पहिलो चरणमा प्रचण्ड पनि यहीँकै भए र दोस्रो चरणको चाहिँ पछिल्लो चरणको फुटको नेतृत्व गर्ने चाहिँ बादल पनि फेरि यही चितवनकै भयो। यहाँका संशोधन नवसंशोधनवादीका हस्तीहरू भएको ठाउँ हो। अब तिनीहरूको वैचारिक, राजनीतिक र साङ्गठनिक सबै क्षेत्रको पर्दाफास नगरिकन हामीले सङ्गठन विस्तार गर्न सक्दैनौँ। आज मैले सुने यहाँ चितवनमा आएर पनि प्रचण्डहरू त तल्लो स्तरमा उत्रिसकेका छन् र उनीहरू त भाषण गर्दा नि त्यसै भन्छन्, तपाईँहरूलाई यति लाख रुपियाँ मैले दिने व्यवस्था मिलाएको छु, मैले सुनेको थिएँ। अब यहाँ क्यान्सर रोग कसैलाई भयो भने 5-5 लाख रुपियाँ दिने व्यवस्था मैले माथि मिलाएको छु। उनलाई राजनीतिको मतलब छैन। नेपालमा क्रान्ति गर्ने उनी कुरै गर्दैन, त्यो झुक्किएर पनि उनको मुखबाट आउँदैन, किनभने उनी यो प्रतिक्रियावादी व्यवस्थामा समाहित भइसक्यो, समाहितै भइसक्यो। प्रतिक्रियावादी व्यवस्थाभन्दा उनले दायाँ बायाँ उनले केही देखेकै छैन। त्यसलाई स्थापित गर्ने सबभन्दा ठुलो जिम्मेवारी उनीको हो भन्ने ठानेको छ। अब त्यस्ता खालका मानिसहरू, त्यसको नेतृत्व गर्ने मान्छेहरू नै को नै एउटा राजनैतिक फलो चितवन भएको हुनाले वैचारिक राजनीतिक स्तरबाटै हामीले बहस नगरिकन अरू के तरिकाले गर्न सक्छौँ? प्रचण्डको जस्तो पैसा बाँड्न त सक्दैनौँ हामी। त्यो बाँडेर हुने पनि होइन। फेरि पैसा बाँडेर पैसामा बिकेका मान्छेहरूले क्रान्ति गरेको विश्वमा कहीँ पनि इतिहास छैन। क्रान्ति गर्ने भनेको विचार र राजनीति, त्यहाँबाट त्याग र बलिदानको भाव भएका मान्छेले नै गर्छन् क्रान्ति। बिकेका मान्छेहरूले क्रान्ति कहीँ पनि गर्दैन। तैपनि उनले मान्छेहरूलाई भ्रष्ट गराउनको निम्ति त्यो साधनको पनि भरपुर मात्रामा प्रयोग गरिरहेका। पहिला त प्रचण्ड र बादल दुईटा कित्तामा थिए, अहिले त एउटै भयो, फेरि एउटै केन्द्रमा उनीहरू सबै समाहित भए। त्यसै हुनाले हाम्रो लागि अर्को एउटा चुनौती त्यो छ चितवन जिल्लामा कि नवसंशोधनवादका हस्तीहरू नै यहाँको कार्यक्षेत्र नै यहाँ भएको हुनाले यहाँका कमरेडहरूको तपाईँहरूको वैचारिक राजनीतिक स्तर माथि हुनै पर्ने। त्यसैले हो उनीहरूलाई परास्त गर्न सक्दैन, अरू तरिकाले परास्त गर्न सक्दैन। त्यसैले त्यो एउटा चाहिँ चुनौती हामीमा छ। त्यसकारण हामीले यहाँका कमरेडहरूले विशेष गरेर वैचारिक राजनीतिक स्तर माथि उठाउनै पर्छ। दोस्रो कुरा, अब एउटा हामीलाई उनीहरूले सजिलो पनि बनाइदिएका छन्। के सजिलो बनाइदिएका छन् भने माओवादी नाम राखिदिएर हामीलाई हैरान पारेका थिए। कुन चाहिँ माओवादी, कुन चाहिँ माओवादी, उनी पनि एक जमानाका त माओवादी नै हुन्, फेरि उनी त नेतै भए उनी जनमुक्ति सेनाका पनि सुप्रिम कमान्डर, पार्टीको पनि अध्यक्ष, सबभन्दा ठुला माओवादी त उनै थिए एकपल्ट। अझ उनको पथ भनेर हामी प्रचण्ड पथ पनि एकपल्ट बोकेर हिँडेका थियौँ फेरि हामी। भनिसकेपछि उनी त्यति स्थापित खालका चाहिँ नि व्यक्तित्व भएको हुनाले उनी माओवादी भनिदिएपछि त माओवादी उनै हुन्, माओवादी भनेपछि प्रचण्डहरू नै चिनिने, त्यो अवस्था पनिबाट पनि हामीहरू गुज्रिनु पर्यो। तर कुरा के हो त भने आखिरमा गएर विज्ञान भनेको चाहिँ त्यसले एउटा आफ्नो नियम पक्रिन्छ। यो विज्ञानको नियम चाहिँ आफ्नो गतिमा अगाडि बढ्छ र प्रचण्डले चाहिँ यो माओवादी या माओवाद हुनु चाहिँ त्यसलाई लामो समयसम्म टिकाउन सकेनन् र उनी चाहिँ गएर एमालेमा गएर बिलाए। अब उनी माओवादी छैन। हामीलाई राम्रो आनन्द भयो। कतिजनाले के भनेको सुनिन्छ भने ल उनीहरूको ठुलो पार्टी बन्यो, प्रचण्डहरू गएर उहाँ मिसिएपछि त ठुलो पार्टी बन्यो, हो पनि। फेरि संसदमा अहिले दुई तिहाई बहुमत छ, आफ्नै एक्लै बहुमत, अनि उपेन्द्र सुपेन्द्र ल्याएर जोड्दाखेरि राजपाको बाहिरबाट समर्थन दिँदाखेरि दुई तिहाई बहुमत छ उनीहरूको। संसदीय व्यवस्थामा दुई तिहाई बहुमत भनेको ठुलो कुरा हो, उनले जे पनि गर्न सक्छ। एउटा भनाइ पनि छ कि दुई तिहाई बहुमत भएपछि एउटै कुरा गर्न सकिँदैन, लोग्ने मान्छेलाई स्वास्नी मान्छे बनाउन सकिँदैन, स्वास्नी मान्छेलाई लोग्ने मान्छे बनाउन सकिँदैन, अरू जे पनि गर्न सक्छ, यस्तो भनाइ छ। भनेपछि संसदीय व्यवस्थामा 2/3 बहुमत भनेको त सबैभन्दा ठुलो कुरा हो, त्यो बहुमत उनीहरूलाई हासिल भएको छ। यो के हो त हाम्रो लागि चाहिँ? यो राम्रो कुरा हो कि नराम्रो कुरा हो? एउटा त त्यो पक्ष, अर्को पक्ष के सँगसँगै भएको छ भने हामीलाई राम्रो पक्ष चाहिँ कहाँ छ भने अब माओवादी विलय भयो, अब माओवादी भ्रम प्रचण्डले काट्यो। पैसा बाँडेर म यति पैसा दिन्छु भनेर मान्छे किन्ला, त्यो बेग्लै कुरा हो, तर माओवादी हुन् यी भनेर कोही भ्रमित भएर उता जानु त्यो त राम्रो कुरा हो। किनभने मानिसहरूमा जुन एउटा ठुलो भ्रम थियो त्यो भ्रम अब एकदम राम्रोसँग साफ र यिनीहरू माओवादी होइनन् भनेर अब हामीले राम्रोसँग जनतालाई बुझाउन सजिलो भयो। होइन भने चाहिँ पूर्वाग्रह लिएर भनेका भन्थे हामी, अब कसैले भन्दैन, किनभने उनीहरूले आफैले माओवादी छाडिदिइहाल्यो। मार्क्सवाद लेनिनवाद माओवादै भन्दैन अब उनको मार्गदर्शक सिद्धान्त अहिले मार्क्सवाद लेनिनवाद मात्रै हो। माओवाद उनले छाडिदिइसके, आफैले छाडे भनिसकेपछि उनले माओवाद पनि छाडे, उनी माओवादी पार्टीको नाम पनि छाडेपछि उनी माओवादी रहेनन्। त्यसकारण अहिले उनी र हाम्रो बिचको चाहिँ जुन अन्तरसङ्घर्ष हो त्यो माओवादी बिचको अन्तरसङ्घर्ष होइन, त्यो प्रतिक्रियावादी किताबमा गएको नवसंशोधनवादी र क्रान्तिकारी माओवादको बिचको अन्तरसङ्घर्ष हो। कतिपय मान्छेहरूले त्यो माओवादी माओवादी बिचको अन्तरसङ्घर्ष चाहिँ के हुन्छ भने मैत्रीपूर्ण हुन्छ, त्यो होइन। अहिले उनीहरूको र हाम्रो बिचको चाहिँ अन्तरसङ्घर्ष मैत्रीपूर्ण सीमा नाघिसक्यो, त्यो मैत्रीपूर्ण छैन। किन प्रतिक्रियावादी कित्ता र हाम्रो कित्ताको अन्तर्विरोध चाहिँ त्यो मैत्रीपूर्ण अन्तर्विरोध हुँदैन। अन्तर्विरोध विभिन्न किसिमका हुन्छ, एउटा पार्टीभित्र पनि अन्तर्विरोध हुन्छ, अर्को दुईटा करिब करिब समान धारणा राख्ने पार्टीको बिच पनि अन्तर्विरोध हुन्छ, अनि दुश्मनसँग पनि अन्तर्विरोध हुन्छ। अहिले नेकपा, डबल नेकपा भनौँ अब त, यी नेकपा नामका तिनवटा पार्टी छन्। एउटा त अहिले सत्तामा भएको पार्टी भइहाल्यो, अर्को विप्लवको पार्टीले पनि नेकपा नै राखेको छ, अर्को ऋषि कटेलजीले पनि नेकपा नै राख्नु भएको छ। भनेपछि तिनवटा नेकपा छ र यो चाहिँ double Nekapa, Nepal communist party फेरि ब्राकेटमा पनि नेकपा। यो डबल नेकपाले चाहिँ माओवाद छाडिसकेका छ र उनले प्रतिक्रियावादी व्यवस्थामा आफूलाई आत्मसात गरिसकेको हुनाले त्यो चाहिँ अब हाम्रो लागि प्रतिक्रियावादी शक्ति हो। यहाँ अहिले चाहिँ बहस छलफलमा कम हुने गरेको एउटा विषय के छ भने राज्य सत्ताको चरित्र। यो हामीले असाध्यै बुझ्नुपर्ने जरुरी छ। कुनै पनि राज्य सत्ता हुन्छ भने त्यहाँ दुईटा विश्व दृष्टिकोण छ, दुईटा राजनीतिक संश्लेषणहरू छ। प्रतिक्रियावादीहरूले के भन्छन् भने राज्य सत्ताको वर्ग चरित्र हुँदैन, त्यो राज्य सत्ता सबैको लागि हुन्छ, त्यो कानुनी राज्य हो, कानुनले भेदभाव गर्दैन, उनीहरूको भनाइ। कानुन त सबैको लागि एउटै हुन्छ, कानुनले भेदभाव गर्दैन, संविधानले भेदभाव गर्दैन, सबैले समानता, सबैलाई समान रूपले व्यवहार गर्छ, त्यसकारण राज्य वर्गीय हुँदैन भन्छ। त्यो गलत। त्यो मार्क्सभन्दा अगाडि एउटा ठुलो बहस थियो, त्यो बेला मार्क्सकै पालामा पनि थियो, तर हामी मार्क्सवादी सबैले मानेको एउटा वैज्ञानिक संश्लेषण के हो भने राज्य सत्ता जहिले पनि वर्गीय हुन्छ, वर्गीय समाजमा राज्य सत्ता वर्गीय हुन्छ। त्यसकारण अहिले कुन वर्गको राज्य सत्ता छ भन्दा दलाल र नोकरशाही पुँजीपति वर्गको राज्य सत्ता छ। दलाल नोकरशाही पुँजीपति वर्गको मुख्य भूमिका छ र सामन्तवादको चाहिँ सहायक भूमिका छ। अहिलेको राज्य सत्ताको चरित्र त्यही। यहाँ अहिले नेपालमा गणतन्त्र आइसकेपछि हामी सुन्ने गर्छौँ, यहाँ अहिले नेकपाका मान्छेहरूले के भाषण गर्ने गर्छन् भने हामीले त ठुलो परिवर्तन ल्यायौँ, ऐतिहासिक परिवर्तन ल्यायौँ, नेपालमा 240 वर्षसम्मको राजतन्त्र थियो त्यसलाई अन्त्य गऱ्यौँ, गणतन्त्र ल्यायौँ, त्यहाँभन्दा ठुलो के ल्यायौँ? हामीले त त्यति ठुलो ऐतिहासिक काम गरेका छौँ नि, फेरि हामीलाई नै गद्दार भन्छ, हामीलाई नै विश्वासघात गर्यो भन्छ भन्ने भाषण पनि उनीहरूले गरेको सुनिन्छ। कुरा के हो भने हामीले मागेको गणतन्त्र यो थिएन।
मुख्य कुरा त्यो हो। हामी कस्ता कम्युनिस्ट पार्टी हराउँछ ल भन्नुहोस् त। जुन बेला चाहिँ यहाँ चाहिँ बहुदलीय व्यवस्था थियो, बहुदलीय व्यवस्था हुँदाखेरि पनि हामीले हतियार उठाएको हो नि, संसदीय व्यवस्थै थियो। त्यही बेलामा हामीले हतियार उठाएको थियो। आयो कुन व्यवस्था हो भने त्यही संसदीय व्यवस्था आयो। अझ गजबको कुरा त के छ भने एमाले त्यतिखेर सत्ताको नेतृत्व गरेको थियो, एमालेको सरकार थियो, अनि हामीले हतियार उठाएको थियो, आएर फेरि एमालेमै गएर मिस्यो। ए बाबा, त्यही एमालेमा जानु थियो भने पहिल्यै गइदियो भए त यत्रो शहादत त हुनुपर्ने थिएन कि। 12-13 हजारको शहादत भयो, कैयौँ हजार चाहिँ अपाङ्ग भए, बेपत्ता भए, त्यत्रो बलिदान भइसकेपछि फेरि गएर एमालेमा चाहिँ उनीहरू विलिन हुनुभयो, त्यही एमालेमा गएर विलिन भयो। यो कस्तो ऐतिहासिक विडम्बना हो, इतिहासको त्यो विडम्बना हो। त्यसकारण चाहिँ कुरा के हो भने अहिले हामीले जुन चाहिँ गणतन्त्र भनिराखेका छौँ या हामीले स्पष्ट गर्नु जरुरी छ, नत्र यसले ठुलो भ्रम पार्छ। आखिर 240 वर्षको राजतन्त्रको अन्त्य त भएकै हो। आखिर त्यो जनयुद्धले चाहिँ त्यसको अन्त्य मुख्य भूमिका त जनयुद्धले खेलेको भनिसकेपछि त्यो त उपलब्धि नै भयो। हामीले खोजेकै यही थियो, पाइहाल्यो, अब किन झगडा?